ल अब हामी देहरादुनतिर लाग्दैछ दिल्लीबाट, छोरीको घरबाट। दिदीहरू कता गयो खै? आजको भ्लग चाहिँ अब देहरादुनतिरको लाग्छ। अब हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आश गर्दै म चाहिँ यहाँ दिल्लीमा एक दुई दिन बस्यो। अब चाहिँ आज चाहिँ अब देहरादुनको चाहिँ भ्लगहरू आउँछ, राम्रो नराम्रो अब आफ्नो मान्छेहरूलाई साथीभाइहरूलाई को कोलाई कस्तो अब सिनहरू हेर्न मन लाग्छ होला। बनाउनु चाहिँ त्यति आउँदैन, जस्तो आउँछ त्यस्तै चाहिँ जस्तो छ त्यस्तै चाहिँ बनाउने कोसिस गर्दैछ। सोल्टिनीलाई छ नि दिल्लीको घुमाइ कस्तो लाग्यो?
हजुर,
अब देहरादुन जानु पाउँदाखेरि के कस्तो रमाइलो कस्तो भइरहेछ?
रमाइलो भइरहेछ। अब देहरादुन देहरादुन भन्दैन, कहिले पनि नदेखेको कहिले पनि नगएको ठाउँमा नयाँ ठाउँमा जाँदा रमाइलै भइरहेछ।
ल अनि सीता दिदी नि हामी तिनजना हिँड्नु पाउँदाखेरि कतिको खुसी भइरहेछ?
ओहो, त्यसको त कुरा गरेर साध्यै छैन नि, खुसीको देखाउने कुरै भएन नि, कसरी देखाउनु। अब यहाँ द्वारमा बत्ती सत्ती बाल्नलाई, द्वारमा बत्ती सत्ती बाल्ने भनेर यहाँ भिजाउँदैछु, रेडी पार्दैछु।
मनको कुरा कसरी देखाउने है? अनि हामी गुरु महाराजको कार्यक्रममा जानु
बरु बहिनीहरूलाई चाहिँ दिदीको घरमा कस्तो लाग्यो?
ए एकदम।
पाउँदाखेरि धेरै खुसी हुँदै हामी तिनजना साथीहरू धेरै पहिलादेखि यस्तै गरेर हिँडिराखे, रमाइराखेको थियो। यस्तै नै अहिलेसम्म मिलाइराख्नु भएको छ गुरु महाराजले। अब आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो परिस्थिति भने छुट्टै हुन्छ, तर यसमा चाहिँ हामीलाई घुम्नु रमाउनु चाहिँ दिइरहनु भएको छ गुरु महाराजले।
यहाँ सलाई छैन, केलाई बत्ती लिएर जानु
अनि यहाँ छोरीको घरमा दिल्लीमा आएर बसेको दिदीको फ्ल्याटबाट चाहिँ आज चाहिँ हामी बाहिर यसो हिँड्न लागेको।
त्यसलाई तिमीलाई
अब भोलि पर्सितिर मात्रै फर्किन्छ होला, 2-4 दिनपछि चाहिँ यहीँ नै आउँछ। अहिले चाहिँ देहरादुनलाई हिँड्दैछ। ल छोरीलाई चाहिँ अब छुट्टीको बेलामा आन्टीहरू आयो, भद्रगोल बनाइराख्यो ल है।
त्यसले केही गर्दैन, त्यो अहिले सुनसुन आउँछ उसले गर्छ।
त्यही त।
हाम्रो छोरी त धेरै उठ्छ, यिनीहरू छोराहरू चाहिँ निस्किनु।
ल गाडीमा जाने, गाडी आयो, यहाँ छोरी हो। पछाडि अट्छ कि कतिवटा अट्छ पछाडि, कतिवटा अट्छ त्यतिवटा पछाडि हालौँ।
क्यामेराम्यान अगाडि बस्नु अनि
हामी यो गाडीमा जानु लागेको। अब बाटोकोहरू कस्तो कस्तोहरू ठाउँहरू छ हजुरहरूलाई देखाउँदै जानेछु। अब भन्न कस्तो ठाउँ कुन ठाउँ त्यो चाहिँ अब म दिल्ली देहरादुनतिर पहिलोचोटि आएको, ठाउँको नाउँहरू चाहिँ त्यति थाहा हुँदैन, तर सिनहरू चाहिँ यसो देखाउँदै जाने कोसिस गर्दै छु। जानेसम्म देखाउँछु के, अब नजानेको नबुझेको कुराहरू चाहिँ भिडियोमा मात्रै भने हजुरलाई देखाउँदै जानेछ। पक्कै पनि रमाइलो चाहिँ इन्जोय गर्नुहुनेछ भन्दै आजको देहरादुनको यात्रा सुरु हुँदैछ हाम्रो। हुँदैन कस्तो डाँडा, अस्ति नै देखेँ कस्तो डाँडाहरू रहेछ भन्ने, कति धेरै डाँडाहरू के है दादा, जङ्गल डाँडा।
टाढा
हामी डाँडा काँडाको मान्छे, धेरै डाँडा काँडा देखेर नै खुसी हुन्छ। तर यहाँ सम्म ठाउँ धेरै अलि पर दिल्लीतिर यहाँ चाहिँ डाँडा छ। यो चाहिँ गुडगाउँ भन्ने ठाउँहरू, दिल्लीको गुडगाउँ रे। अरू कुरा चाहिँ मलाई त्यति याद छैन, गुडगाउँ भनेर चाहिँ अलिअलि याद गएको छ।
अनि फलानु ठाउँ भन्यो भने पुर्याइदिन्छ। अनि
अस्ति छोरी र म आउँदा भन्दा त धेरै मौसम सफा छ, खुल्ला छ। त्यही पनि तराईको ठाउँ हो, अलि पर पर त अँधेरो देखिहाल्छ, यति मन देख्छ, नजिक चाहिँ देखिन्छ, त्यति अँधेरो चाहिँ छैन।
अहिले के सिमलको फुल कस्तो मजाले फुलेको है,
फुलिरहेछ।
यहाँ पानी फोहोरा
रातै।
यो पानीको फोहोरहरू अलिकति निकाल्यो भने नि अलिक शीतल हुँदो रहेछ नि गर्मी ठाउँमा है। ल दिल्लीको राजधानी सेन्टर ठाउँ, तर यो छ नि ठाउँहरूको के के नाउँ हो मलाई चाहिँ थाहा छैन। तर मेन अब इन्डिया गेटको वरिपरितिर जस्तो छ यो होइन।
यो जम्मै एम्बेसीहरू के के भएको ठाउँ हो क्या।
ए
त्यो उताबाट भिजा लाउन आउँछ नि हामी यहाँ, त्यही एरिया हो। तीन मूर्ति पार्क यहीँबाटै हो इन्डिया गेट जान्छ।
ए
मदर टेरेसा यो एकदम राम्रो एरिया हो, मान्छे यहाँ घुम्न आउँछ यसरी नै।
मेन ऊ त्यो चाहिँ के रहेछ नि, अब बाटो जताततै छ, यताबाट जाने हो कि यताबाट जाने हो, इन्डिया गेट कताबाट जाने हो थाहा छैन।
जम्मै बनाउनु त यहाँ तीन मूर्ति भनेको महात्मा गान्धीको समाधि
दिदी र सोल्टिनी पछाडि छ, म चाहिँ अगाडि, म चाहिँ क्यामेराम्यान बन्न अगाडि बसेको।
यो जम्मै पहिले हाम्रो चिनेकोहरू यस्तो भित्रभित्र क्वार्टर दिन्थ्यो। लक्ष्मीको बाउ पनि यही एम्बेसीमा थियो, अनि यस्तोमा बस्थ्यौँ कि चाणक्य इंडिया गेट के आगे से जाओगे।
कहाँ से जाउँ?
कानमा बुझो लाग्छ नि
ए कानमा ऊ बन्द छ।
त्यो सुन्थ्यो, उसको मात्रै सुन्यो।
अब हामीहरू बोलेको उसले नसुन्ने भएर ढुक्कसँग बस्यो होला नि।
इन्दिरा गान्धीको समाधि छ यता।
कता यता?
त्यहाँ यही एरियामा हो, त्यहाँ लेखिरहेको छ। यो जम्मै
मन्त्री क्वार्टरको एरिया,
क्वार्टरहरू छ क्या उनीहरूको,
सबै प्रधानमन्त्रीहरूको क्वार्टर एरिया।
संसद भवनको नेताहरू बस्ने ठाउँ। सबैलाई भएको हो तालको
भयो अघि खाएको पेटै पुग्यो।
भएको भन्दा भोला चाहिँ होइन, टाइम पास गर्नलाई हाल त्यो सुन्ता अहिले आएर
अहिले खाइहाल्नु पर्ने छैन, अलिअलि खाँदै हिँड्दै खाँदै हिँड्दै गर्ने।
यहाँ यस्तो भवनहरू।
हिँड्दै यस्तो यस्तो ठाउँहरू सुरुङहरू भएको बाटोहरू।
अस्ति नै हामी हरिद्वार जाँदा यही बाटो लागेको थियो क्या छोरीले। अनि यो पुल लामो छ, पुलको त्यो भित्ताको बुट्टाहरू लिनु न, कस्तो राम्रो राम्रो छ।
यसरी झन् छिटो छिटो जान्छ, केही देख्दैन कि
खै स्लो गरेर नि लिन्छ क्यारे नि, के गरेर
है। हामीलाई चाहिँ त्यस्तो चाहिँ आउँदैन कि, त्यो बच्चाहरूले त के के।
स्लो भनेर लेखा हुन्छ त्यहाँ थिचेर गऱ्यो भने। अनि यहाँ यस्तोमा राखेर ल्याएको थिएँ सुप्रिया। हामी जाँदा नि यही बाटो लगाएको त्यसले।
ट्रेन उता अगाडि ट्रेन निस्क्यो। भोक लाग्दा भनेर पेट
गाडीमा ग्यास भर्न लाग्छ, अनि हामीले नि पेटमा यो राम लड्डु र ब्रेड पकौडा भर्न लाग्छौँ।
के भन्नु लाग्छ? ए गाडीमा ग्यास भर्न लाग्छ, हाम्रो पनि ग्यास भर्न लागेको। पेट पूजा गर्दै मान्छेको शरीर हो, पेट पूजा नगरी हुँदैन, गाडीलाई तेल नहाली हुँदैन, सबैलाई केही न केही हाल्नै पर्छ, त्यही भएर हाल्दै हो हामी चाहिँ।
पेट
40-50 किलोमिटर कता कता पुग्नुपर्ने हाउसिङमा बस्ने मान्छेहरूको चाहिँ अहिले हामीले हेर्दा चाहिँ कसो नजिक मार्केट रहेनछ। बस्नु त आनन्द, तर मार्केट चाहिँ नजिक नहुने, टाढो टाढो जानुपर्ने।
पेट
दिल्लीको बाटो यस्तो सरल छ है। दिल्लीबाट हामी देहरादुन जाँदैको बाटो यो। यति भन्न नेपालमा भए यति घामसँग घुन्चुङ जस्तो भइरहेछ, यहाँको बाटो चाहिँ सरर हिँड्न पाइरहेको छ आनन्द।
बारी देखाइदिनु हरिद्वारको बाटो आयो।
हरिद्वार जाने बाटो यो।
हरिद्वार हरिद्वारभन्दा माथि हो नि त।
डन्डी खानु पर्छ। बाटोमा आउँदा आउँदै यहाँ चाहिँ एउटा भन्न जस्तो ढाबाहरू जस्तो कि ढाबाहरू जस्तो छ, खानासाना खान रोकेको, खाना ढाबा खाना खाने खाना खाउँ भनेर खानासाना खाउँ भनेर बसेको। दिदीहरू चाहिँ उतातिर छ। खाना के खाने, के खाना खाने हो अरे, के खाना खाने हो साथी हो?
ल्याउँ रोटी
अब यहाँ दिदीलाई अलिकति खाना के कस्तो दिदीलाई थाहा हुन्छ, दिदीले अर्डर गर्नु न।
थाली नै ल्याउँ न।
यहाँको खानाहरू कस्तो के मिठो हुन्छ नि थाहा छैन।
एउटा मात्रै लिउँ
धेरै नलिने, एउटा मात्रै लिने, त्यति
तन्दुरी थाली में क्या क्या आता? अच्छा, तन्दूरी रोटी और क्या सेट है क्या?
त्यो अलिअलि खाने हिँड्ने, धेरै धेरै खान मन नै छैन, धेरै नखाने।
थाली
यहाँ खाना
तपाईँले सेयर गर्नु ल हामीलाई।
खाँदै हो। अब फेरि भोक त त्यति लागेको छैन, त्यही पनि खानु त पऱ्यो नि होइन, त्यही भएर खानु लाग्दैछ।
पऱ्यो पऱ्यो, नत्र फेरि भिडियो ब्लग बनाउनै सकिँदैन।
अनि भ्लग बनाउनु सक्दैन, त्यही भएर खानु पर्यो।
के दिन्छु यसलाई
यो प्याज पनि कस्तो यो रातो छ के के हाल्यो। भक्तपुर माटोको भाँडामा भएको दही हो, तर माटोको भाँडाको जस्तो टेस्ट चाहिँ त्यस्तो छैन त। तर कस्तो प्लास्टिकको जस्तै छ यो कचौरा है, कचौरा नि प्लास्टिकको जस्तै छ।
भयो।
चलिने चाहिँ इन्डियाको जुजु धौ कस्तो छ?
जुजु धौ स्पेसल मिठो,
नेपालको जस्तो छ त जुजु धौ? नेपालकोलाई टप, नेपालको
नेपालको भन्दा यता उताको उतै, उताको उतै मिठो, यताको यतै मिठो, उताको उतै।
यताको यता मिठो, उताको उता।
ल ल इन्डियाको कुल्फी, सोल्टिनी कुल्फी चेस, कुल्फी चेस भने
के
चेस कुल्फी चेस गरौँ भनेको। कुल्फी खानु मिठो छ, कुल्फी खान।
यहाँ जति हिँडे पनि 2-3 घन्टा हिँड्यो क्या, 3 घन्टै भयो हिँड्छ यसलाई हामी। उखु देख्न छोडेको होइन, उखु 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 खालि दुईतिर उखु उखु छ। आँप धेरै बोटो हुँदो रहेछ।
बिहारीहरू धेरै
शीतल शीतल जङ्गलहरू देखियो त्यो।
ल देहरादुन पुग्न पुग्न लाग्यो अब।
ल देहरादुन आइपुग्नु आइपुग्नु आइपुग्यो। अब देहरादुनको चाहिँ डाँडा काँडाको हरियालीहरू देख्दै आउनु लाग्यो।
हाम्रै नेपाल जस्तै छ।
हाम्रै नेपाल जस्तो देखिरहेको छ।
घरे ना तो
ओ मङ्की बाटो बाटो।
अच्छा चलो ठीक है ठीक है।
यो त यसो हेऱ्यो मान्छेले झुकिएको यो नेपालकै है, नेपालकै चाहिँ
ठीक है फिर।
नेपाल जस्तै।
हो के अरे नेपालकै भिडियो हालेर म सिक्किमको भने जस्तो छ। है साँच्चीकै सिक्किम हो, आउनेहरूलाई थाहा होला, नआउनेहरूलाई थाहा छैन। यो चाहिँ हाइवेको बाटो बनाएको छ। ए देहरादुन मसुरी पुल, माथि पुल, माथि पछि यो माथिको बाटोमा हिँड्ने जस्तो छ है। अहिले तलको बाटो सानो होइन।
माथिको बाटो हिँड्ने होला यो बर्खामा त गाह्रै हुन्छ होला यो।
ओ मङ्की, यता नि मङ्की बाटो बाटोमा सुतिरहे बसिरहे। बाँदर त थुप्रै हुँदैछ। त्यो दार्जिलिङ जाँदाखेरि के बाटो बाटो बस्थ्यो नि है बाँदर, त्यस्तै। ल अब लगभग आइपुग्नु लाग्यो, कतिको थाकेछ छैन, रमाइलो भयो।
यो बाटोमा के थाक्नु, अब नौला दुई चार दिन हिँडेर हिँड्ने अहिले थाक्यो भने त।
त्यही त मान्छेको कति दिनसम्म हिँड्छ होइन, अब हामी 2-4 घन्टा हिँड्दा थाक्ने त कुरै हुँदैन। साथीहरू बाटो यो बाटो चाहिँ नयाँ
त्यो अर्कै
यो अघि बनेको
बाटो बन्दै, यो पछि यो पुरानो बाटो रहेछ त्यो।
त्यो बर्खा भएर होला, खोलाको माझमा छ नि, तल खोला बगेर हिँड्छ कि
नयाँ बाटो बन्दै त्यो बाटो बनेपछि त झन् राम्रो हुन्छ। त्यो पर परबाट नयाँ बाटोहरू बन्दैछ सबै। त्यो त खोलाको उसबाट त्यहाँबाट नजिक हान्नुलाई के बनाउनुलाई बनाएको जस्तो छ कि। ए साथीभाइहरू सबैजना हेर्नु होला, पारी पारीको बाटो चाहिँ नयाँ बाटो बन्दै गरेको बाटो।
होला। हजुरहरू नि घुम्न आउनु होला।
हजुरहरू पनि देहरादुन अनि भन न हाम्रो नेपाल पनि यसै गरेर बनायो भने त हाम्रो नि।
नेपालै त हो नि यो देहरादुन।
15 किलोमिटर रे देहरादुन है। मसुरी चाहिँ 47, देहरादुन 15 किलोमिटर बाँकी। यहाँ यो पुरानो बाटो, त्यो नयाँ बाटो, पुरै नयाँ बाटो भएछ। यो नयाँ बाटो बनेपछि झन् राम्रो देख्छ। यहाँ जोडेछ के हो छैन, तर सँगसँगै बाटो रहेछ, जोडेको त छैन। यहाँबाट नयाँ बाटो एउटा मोटरसाइकल चाहिँ गयो, त्यहीँ काम गर्ने मान्छे। सुरुम
ल उत्तराखण्डको सुरु
सुरुम बत्तीहरू फिट होइन रहेछ अँधेरो। सुरुम मार्ग हिँड्दै हो देहरादुनको सुरुम मार्ग निस्क्यो बाहिर, सुरुमबाट निस्क्यो।
त्यसलाई त अब माथि गरिदिउँ।
गया देहरादूनको सहर पहुँच गया होइन त सन्तिनी दिदी? देहरादूनको सहर पहुँच गया हम। दर्शन भयो गुरु महाराजको स्टोरी। अब चाहिँ हाम्रो होटलको स्टोरी। ओ त्यहाँ गाडी भित्तामा गाडी टाँसिरहेको छ माथि। गुरु महाराजको दर्शनपछि होटलको पनि दर्शन भयो, होटल पनि भेट्यो। ल हामी चाहिँ होटल आइपुग्यो, अब आराम गर्नु पर्यो होटल।
त्यसमा देख्छु डायल एड 101 20 रुपियाँ त।
अब आजको भ्लग चाहिँ यति नै होला। अब चाहिँ हामी चाहिँ आराम गर्छु। आजको भ्लग हामी जस दिल्लीदेखि देहरादुन आएको भ्लग चाहिँ आजलाई।
यो त टेलिफोन नम्बर भयो।